Hello everyone, welcome back to my channel. तपाईहरु सबैजनालाई मेरो नयाँ दिन अनि नयाँ भ्लगमा स्वागत छ। सो तपाईहरुलाई थाहा छ है गाइस, आज चाहिँ मैले कति टाइम बाद चाहिँ भ्लग स्टार्ट गरेको है। अन्त अलमोस्ट 3-4 मन्थ्स भयो होला है मैले अब भ्लग उयो गरेको। रिजन चाहिँ म तपाईहरुलाई बादमा बताउँछु है। सो अहिले चाहिँ म बताउँदिनँ। अन्त आशा गर्छु चाहिँ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर है। सो अब चाहिँ गरम महिना स्टार्ट भयो है गाइस। सो गरम यति गरम छ, तर हिजो र आज चाहिँ अलिक शीतल छ। अब हिजो चाहिँ पुरा दिनभरि अब टुस्सो भइरहेको थियो होइन, पानी परेको थियो नि त रातभरि अस्तिको दिन। सो हिजो चाहिँ कस्तो चिसै थियो, बेलुका पनि चिसै थियो। बट अब आज चाहिँ हेरौँ कस्तो हुन्छ। अहिले त फिलहाल त गरम त्यति छैन, अब एकछिनदेखि हेर्नुपर्छ गरम हुन्छ कि हुँदैन है। अनि म चाहिँ भर्खर उठेको, यहाँनिर चाहिँ यत्तिकै छ, बेडहरू मिलाएको छुइनँ। अन्त यहाँ चाहिँ पाक्दैछ चिया है, ब्ल्याक टी बनाउँछु पहिला, त्यहाँदेखि चाहिँ भाइलाई मिल्क टी बनाएर दिन्छु हो। अन्त यहाँ चाहिँ पाक्दैछ सब्जी करेला है, हिजो बेलुका नै काटेर राख्नुभएको थियो नि त आमाले। यहाँ चाहिँ करेला, यहाँ चाहिँ पुसुले दुधु खाँदैछ। सो गाइस, म चाहिँ अहिले रेडी भइसकेँ होइन, म चाहिँ ड्युटी जानु आँटेको। अन्त मैले भनेको थिएँ नि, हेर्नुहोस् न यहाँ कस्तो पसिना उयो भइरहेको छ होला है, कस्तो गरम भइरहेको छ। अन्त घाम त्यस्तो लागेको छैन तर हप्पै खाले भइरहेछ नि त। अन्त सो अब चाहिँ म ड्युटी जानु आँटेको हो। अन्त त्यहाँदेखि ड्युटीबाट म आएर चाहिँ फेरि म जान्छु घर दार्जिलिङ है। किन जान्छु म बादमा बताउँछु है। अहिले चाहिँ आमाले पूजा गर्नुहुँदैछ, सो त्यही भएर चाहिँ अहिले शङ्ख फुक्नु हुँदैछ नि त। अन्त अब चाहिँ म ढिलो नगरिकन स्कुल जान्छु, अलरेडी ढिलो भइसकिसकेँ है। अहिले चाहिँ 9 बज्नु आँटिसकिसक्यो, सो म जान्छु है। गाइस, म चाहिँ भर्खर घर आएर पनि रेडी भइसकेँ होइन, नुहाइधुवाइ गरेँ अनि रेडी भएँ। अन्त अब चाहिँ हामी निस्किने हो, किनभने अहिले कति बज्यो, 1:15 भइसकिसक्यो। सो अब ढिलो हुन्छ नि त हामीलाई, सो निस्किने। मेरो चाहिँ लुगाहरू यत्तिकै छ, आएर मिलाउँछु, ढिलो भयो नि त। अन्त अब अघि नै निस्किने भनेदेखि 5-10 मिनट अगाडि निस्किनु भन्दै थिएँ, फेरि मनिष दाले चाहिँ मलाई फोन गर्नुभयो, एउटा पार्सल थियो अरे नि त, अन्त त्यो रिसिभ गरेरै जाऊ भन्नुभयो हो। सो अन्त म चाहिँ अब तपाईँहरूलाई भन्छु अहिले म कहाँ जानु आँटेको भनेर। सो म र आमा चाहिँ दार्जिलिङ गएको है। अन्त किन गएको भन्दा चाहिँ मेरो चाहिँ सानो काकाको चाहिँ नानीको भात खुवाइ छ है, राइस फिडिङ सेरेमनी छ है। सो त्यसको लागि चाहिँ गएको, हुनु चाहिँ भोलि हो, अन्त आज नै हामी निस्केको नि त। अन्त अब कतिखेर पुग्नु पुग्नु 1:30 त हुनु आँटिसक्यो हो। सो अब म अहिले भेट्छु निस्केर। गाइस, हामी चाहिँ निस्केको हो। अन्त आमा चाहिँ यहाँ हुनुहुन्छ है। आमा खुसी लागिरहेको छ होला है, बहिनी छोरा बुहारी नाति नातिनीहरू सबै भेट्नु पाउँदा।
खुसी लागिरहेछ, सबैलाई भेट्नु पाउँछ, खुसी लागिरहेको छ।
सो अब हामी चाहिँ निस्केको।
सबभन्दा ठुलो त छोरीलाई भेटेर नि, छोरीसँग हिँडेर नि।
ल्या ल्या ए म त भेटेर अन्त छक्कै परेँ होइन। अन्त हाम्रो चाहिँ सामान चाहिँ ठिकै एकजना भाइ आएको रहेछ, हाम्रो बाबाको पहिला ड्रेसिङ गरिदिने भाइ। अन्त उसको स्कुटीमा चाहिँ हामीले पठाइदियो होइन ब्यागहरू। अन्त हामी चाहिँ हिँडेर जाँदैछ। सो अब चाहिँ दार्जिलिङ मोड पुग्नुपर्छ, त्यहाँदेखि चाहिँ दार्जिलिङ मोडबाट चाहिँ गाडीमा चढ्ने हामी। आमा चाहिँ चुप लगाएर बसिरहनु भएको छ गाडीमा। गरम भयो, गरम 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 छ नि, कस्तो गरम छ है। हामी चाहिँ म्याजिकमा बसिरहेको छ, गएको पनि अब। गाइस, अहिले चाहिँ हामी खाना खानु उत्रेको छु हो, खाना भन्दा पनि मोमो मगाइरहेको छु हो। आमा चाहिँ चिया खानुहुँदैछ। अन्त आमाले चाहिँ आलु भुजिया खानुहुन्छ अरे, म चाहिँ मोमो खान्छु है। रोक्दैन भने चाहिँ बिचरा धन्न रोकिदिनु भयो। यस्तो डरलाग्दो भोक लागेको थियो, मैले अघि भ्लग गर्नु पनि कस्तो आँटै आएर कि बेसी भोक लागेर। सो अब चाहिँ म मोमो खाइहाल्छु है। आमा कस्तो रहेछ, मिठो? सो मेरो चाहिँ यहाँनिर मोमो आयो, चिकन मोमो है।
फाइनली हामी चाहिँ पुगिसक्यो है। यहाँ भैया by
Hello guys, high.
High भनेर मैले बाई भनेको थिएँ। भाइ चाहिँ हामीलाई ल्याउनु आएछ हो, छाता साता बोकेर आएछ। चाहिँ अगाडि हिँड्नुहुँदैछ। थाक्यो झन्डै। हामीलाई चाहिँ केस लगायो, केस गर्थ्यो है हाम्रो, हामी आएको गाडीमा चाहिँ पुलिस फेरि अब यता फेरि ट्राफिक पुलिस भनेर ड्राइभर कस्तो चुक्यो हामी आएको हो।
पुलिस मैले फेरि घुमाइदिएँ भन्दा नि त, मैले फेरि घुमाइदिएँ नि त, मैले चाहिँ यसरी घुमाइदिएँ नि त, घुमाउ घुमाउ भन्दै थिएँ कि।
ऊ चाहिँ कमान्डो प्यान्टमा आएको रहेछ नि त। बिचराले साँच्ची नै घुमाए पनि कि भरे त अर्को साँच्चीकै ट्राफिक पुलिसले त झन्डै केस उयो गरिदियो नि। अनि फेरि हामीले भन्यो होइन होइन हामीले नै भनेको थियो भनेर पक्रेन।
सिभिक हौ के गर्छ?
अब हामी जाँदैछ है, चिसो चिसो छ।
फोटो खिच्छ अब नेक्स्ट टाइम।
सो फाइनली हामी चाहिँ पुगिसक्यो चौरस्ता है। पानी परेकोले गर्दा चाहिँ यस्तो भइरहेछ, धुम्म लागेर चाहिँ नि अल्छी लाग्दो भयो।
यस्तो कालो मान्छे देख्दैन।
नभन न
म त कालो छु त, यिनीहरू गोरो
खै तपाईँ, ए साँच्ची नै आमा तपाईँ गोरै देखियो।
गोरो छ नि तपाईँ, क्रिम कम्ती भयो,
कस्तो छ अरे?
गोरो भएको क्रिम कम्ती भएको।
क्रिम त लाउने हो।
सो अब चाहिँ घर पुगेर गर्नुपर्छ। सो मैले चाहिँ अहिले यहाँ मिठाईहरू किन्न आएको छु है। अन्त यहाँनिर चाहिँ मैले यो बिस्किट लानु आँटेको गाइस, मिठो हुन्छ अरे नि त कोकोनट बिस्किट। भयो 5वटा। यो नि एक एक केजी गरिदिनु त, यो यस्तोमा दिनुहोस्,
त्योमा चाहिँ
एक एक केजी यो गरिदिनुहोस् त। यहाँ चाहिँ मैले पहिला पनि बनाएको त यहाँनिर सायद भिडियो कि, अन्त दामी दामी केक पाउँछ है, सानो चिटिक्कै छ। हाम्रो उतातिर चाहिँ सिलगढी बाख्रामा चाहिँ यस्तो सानो पाउँदैन है, दामी दामी छ।
यो दामी छ है, यो
यो के त अँ यो कस्तो स्विट हेर न, तर कसले खाने?
सिल्भर पाउँदैन। म आउँदाखेरि ल्याइदिन्छु नि,
ओके भनिरहेको भ्लगमा तिम्रो रेकर्ड पनि।
म आउँदाखेरि ल्याइदिन्छु।
Okay let's see.
Channel उँभो लागोस्।
गाइज हामी चाहिँ अघि आइपुगेको होइन, अन्त आएर चाहिँ मैले भ्लग बनाइनँ किनभने नि कस्तो थाकेको थिएँ अब होइन, जस्तो ट्राभल गरेर आउँदा कस्तो थाक्छ नि त। त्यहाँदेखि चाहिँ अन्त त्यहाँदेखि चाहिँ आएर चाहिँ खानासाना खाएर अहिले ढल्किरहेको छु। सो अहिलेको लागि चाहिँ bye bye. Hello everyone, welcome back to my channel है। सो यो चाहिँ मेरो सेकेन्ड डेको भ्लग होइन। अन्त यो चाहिँ तपाईँहरूलाई मैले भनिसकेको थिएँ कि राति म ढिलो भयो, सो थाकेको पनि थिएँ, त्यो भएर मैले भ्लग कन्टिन्यू गरिनँ है। सो अहिले चाहिँ म उठेर अन्त खाजाहरू बनाएर खाइसकिसकेँ है। अन्त अब चाहिँ म पर घर जान्छु। अघि नै गएर आएको म, त्यहाँ पनि काम सकाएर आएको है काकाहरूकोमा। सो फेरि जानु आँटेको। अन्त आमा चाहिँ जानुभयो, दबाई सबाई खाएर म पनि खाजा खाएँ, अब म पनि जान्छु है। अन्त मेरो चाहिँ मम्मी पापाहरू पनि आउनुहुन्छ आज चाहिँ। सो अहिले भेटाउँछु म मम्मी पापासँग है, तर ढिलो आउनुहुन्छ किनभने ड्युटी गरिकन आउनुहुन्छ नि त। सो ड्युटी गएर आउनुहुन्छ अरे। अन्त त्यहाँदेखि अहिले म तपाईँहरूलाई भेटाउँछु है। अन्त आजको चाहिँ जुन चाहिँ भात खुवाइको यो छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु, के छ कस्तो छ के गरेको छौँ है, तपाईँहरूलाई देखाउँछु। म चाहिँ गएको है, तर यहाँ चाहिँ गाना बज्दैछ पुरा, कस्तो दामी घाम लागिरहेछ गाइस आज चाहिँ यहाँ। लीला आमाले फेरि परबाट हेरिराख्नु भएको रहेछ मलाई। खाजाले हेरेको थिएँ, खाएको छैन भनेर खाजाले हेरेको छु तपाईँहरूलाई, पर लगिदिएको नि अब को कोले खाएको छैन भनेर।
आऊ भाइको हिजोको भाडा। सो गाइज अहिले चाहिँ म रेडी भइसकिसकेँ है, कामसाम सकाएर आएर रेडी भएको हो। अन्त अब म चाहिँ जानु आँटेको। आमा पनि आउनुभएको थियो, लुगासुगा लगाएर जानुभयो। निनी पनि ड्युटी जानुभएको थियो, भर्खर आउनुभयो है। सो अब चाहिँ म पर जान्छु हो। नानी चाहिँ सुतिरहेको थियो नि त, अघि हामी त्यहाँ हुँदाखेरि नै सुतिरहेको थियो। सो म चाहिँ रेडी हुनु आएँ, अब रेडी भएँ, अब म जान्छु। तपाईँहरूलाई एकछिनमा भेट्छु।
किन छुट्टीमा गभर्मेन्ट होलिडे हो सबैको।
यहाँनिर चाहिँ सबैजनालाई खानाको प्रबन्ध गरिदिएको थियो है। सबैजना बिजी हुनुहुन्छ, कसैले पकाउनु हुँदैछ यहाँ। कस्तो चपाइदिएको है। यो चाहिँ खाना छ यहाँ। हेलो भन्दैन हौ, कस्तो लजाएको है। आमाले खाना खानुहुँदैछ, काका लिलामा। गाइस अहिले चाहिँ मम्मीहरू जानुभएको है। यहाँ चाहिँ भाइ अँध्यारो त कस्तो देख्यो है अँध्यारोमा। अहिले चाहिँ मम्मीहरू जानुभएको है, म चाहिँ यहाँसम्म, ल म यहाँसम्म पुऱ्याउनु जानु आँटेको नि त टाढासम्म। ड्याडी मम्मी खै आइ पनि जानुभएको है। नाटो बोलाएको। Guys this is night view है, यस्तो दामी देखिरहेछ। सो म चाहिँ भर्खर आइसकेँ होइन, अन्त हाम्रो प्रोग्राम पनि सकिसक्यो हो। अन्त खानासाना खाएर आएको, अन्त अब चाहिँ सुत्नु आँटेको। सो मेरो भ्लग चाहिँ अब म यहीँ एन्ड गर्छु है। सो होप गर्दैछु तपाईँलाई मनपर्छ। अन्त मेरो च्यानललाई चाहिँ तपाईँहरू सब्सक्राइब गरिदिनुहोस् होला, अनि मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् होला। Till then bye bye.